यस भिडियोमा हामी सिक्नेछौँ कि फ्रन्ट पेज चाहिँ कसरी बनाउने भनेर। फ्रन्ट पेज जति राम्रो फ्रन्ट पेज बनायो त्यति हाम्रो वेबसाइट अझै लुक्रेटिभ देखिन्छ हैन। त्यही भएर हामीले फ्रन्ट पेज बनाउन सिक्नेछौँ। सर्वप्रथम हामीसँग यहाँ वाच लिस्टमा केही टिकरहरू हालौँ हैन। अनि टिकर हालिसकेपछि सबै टिकरहरू चाहिँ मानिसहरूले हेर्न मिल्ने तरिकाले टिकर हाल्नुपर्छ है। जस्तै बिटकोइन नेपालमा बन्द छ, यो इथेरियमहरू पनि नहालौँ हैन। स्टकहरू जस्तै टेस्लादेखि सुरु गरौँ हामी हैन। अब हामीले यो कोडलाई यता कपी गरौँ अनि कपी गरिसकेपछि हामीलाई चाहिएको यहाँ ट्रेडिङ भ्यूको चार्ट ग्याजेट हो है। यसरी यो एआई आयो फेरि ल। जस्तै अब यसलाई मैले कपी गर्छु हैन, अनि यसलाई होम पेजमा बनाइदिन्छु मैले फेरि। जस्तै जस्तै अब यहाँ ticker tape by trading view आयो नि हैन। अब हामीले यसलाई यो रिमुभ गर्नुपर्छ। यो यसलाई रिमुभ गरिसकेपछि यो कुरा देखिँदैन। अनि त्यस पछाडि यसरी हुन्छ। अनि हामीले भ्यू पेज गऱ्यो भने हाम्रो पेज यस्तो देखिन्छ है त। जस्तै अब यसलाई मेटा डिस्क्रिप्सनमा C B C D L A L A L A T E S latest stock PRS of the COMPN company with live CHAT chart FINANCIAL financial INFORMAT information of COMPN company with CRY50 crypto bond FREX forex crypto bond forex NETF CHARD chart CLADI including 100 CNT। मैले यतिसम्म बनाएँ। अब यसलाई हामीले होम पेजमा ल्याउनु पर्छ है त। सेभ चेन्ज पनि गऱ्यौँ। जस्तै यहाँ मेनु आएको छ है, जस्तै यहाँ मेनु छ भने अब होम पेज यहाँ जान्छ यो। अब यसलाई यसरी सेभ गरौँ। सेभ गरिसकेपछि अब यहाँ होम पेजको देख्नुभयो नि, होम पेजमा आयो। अब हामीले यहाँ के के राख्नुपर्ने एडिट गर्दै राख्दै राख्दै जानुपर्छ है। जस्तै अब स्क्रिनर पनि राख्नु पर्यो नि त हैन, स्क्रिनर। जस्तै यहाँ एउटा स्क्रिनर थियो जस्तो लाग्थ्यो मलाई, ए वाच लिस्टमा होला यहाँ।
यो वाच लिस्ट रहेछ। यहाँ 100% राख्नु मिल्छ कि नै? यसलाई हामीले के बनाउनु पर्छ त भन्दा केही छैन, यसलाई कपी गरौँ। साइजमा जस्तै 800 नै राखिदिउँ। 800मा यो चाहिँ फिट चाहिँ हुन्न है। यसलाई फिट हुनलाई हामीले 100%नै राख्नुपर्छ। अनि यसलाई कोडलाई कपी गरौँ। त्यस पछाडि यहाँ तल जाउँ होइन, तल गएर यस यहाँ प्याराग्राफ सरी हेडिङ हुन्छ, हेडिङ एच वानमै राखिदिउँ है। अनि एच वानमा गएर या STOCK stock INDS index FREX forex and BOND four यो भनेर हान्यो होइन। यो भनिसकेपछि हामीलाई के चाहिन्छ यहाँ? एउटा कुरा हामीले अहिले पनि छुटाइरहेको छौँ। हामीले यहाँ एउटा कुरा छुटाइरहेको छौँ, तपाईँहरूले थाहा पाउनुभयो कि नै? ट्रेडिङ चार्टलाई चाहिँ त्यहाँ राख्नु भुले हामी होइन। त्यो भएर त ट्रेडिङ चार्ट हेर्न त पर्यो मान्छेले। अनि जस्तै जेनरल सेटिङमा गएर यो यसरी एप्लाई गर्नु पर्यो होइन। अनि त्यसरी एप्लाई गरिसकेपछि अब हामीले यो कोड त कपी गर्नु पर्यो। अनि कपी गरिसकेपछि यहाँ जानुहोस्, फेरि HTML जानुहोस्, यसरी जानुहोस्। अनि जस्तै यो भ्यू पोइन्ट हाइट र विड्थ मिलेन नि है। अनि त्यस पछाडि यहाँ तल जानुहोस्, अनि विड्थमा यसलाई 100% राखिदिनुहोस्, हाइटमा 700 राखिदिनुहोस्। र मिलेन भने यता गएर ठ्याक्कै यो कपी गर्नुहोस् अनि ल यसरी कपी गर्नुहोस् अनि यहाँ जानुहोस्, पेस्ट गर्नुहोस्। ल हाइट र विड्थ ठ्याक्कै फिट भयो यहाँ। ल अब यो होम पेजलाई फेरि रिफ्रेस गर्नुहोस्। भयो नि होइन, ठ्याक्कै फिट भएर टक्कर कति राम्रो आयो। अनि त्यसलाई जुनमा क्लिक गर्नुहुन्छ त्यो ठ्याक्क तपाईँको वेबसाइटमा जान्छ है त। यस्तो गरेर सजिलो तरिकाले गयो नि है। अब यसरी तपाईँले कति एडिट गर्न मन लाग्छ स्वतःस्फूर्त तरिकाले आफै एडिट गरे पनि भयो। त्यस पछाडि अब जान्दैन भने अरू तरिकाले एडिटहरू गर्दै गर्दै गए पनि भयो होइन। जस्तै हिट म्याप रहेछ यहाँ, स्टक हिट म्याप छ होइन। जस्तै अब यहाँ पनि हामीलाई के चाहिन्छ त भन्दा यो ट्रेडिङ चार्ट एकदमै अपरिहार्य कुरा हो, त्यो चाहिँ हामीलाई चाहिन्छ होइन। अनि हामीले यता यो आएर यहाँ पेस्ट गर्नुपर्छ। जस्तै पेस्ट गरिसकेपछि यो लिङ्क चाहिँ यता खुल्नु पर्यो होइन। त्यस पछाडि अब एआई टुलहरू आयो, सेक्टर अनुसार पनि आयो।
जस्तै यसलाई डिफल्ट चाहिँ के अनुसार राख्ने, मार्केट क्याप, भोल्युम, प्राइस अनुसार त्यो तपाईँहरूले राख्न सक्नुहुन्छ। सो टप टुलबार पनि राख्नु पऱ्यो, इनेबल जुम पनि राख्नु पऱ्यो होइन। त्यस पछाडि एप्लाई गर्नुहोस्। अब कुन इन्डेक्स राख्ने, S&P 500को राखेको छु भने मैले यहाँ जस्तै अल अमेरिकन कम्पनी भनेर राखेँ। ल साइज यहाँ छ होइन। ल यो चाहिँ स्क्रिनको साइज अनुसार फिट हुनुपर्छ होइन। त्यस पछाडि मेक this यसरी राखेँ। जस्तै यहाँ गएर मैले एडिट गर्न पनि मिल्छ जस्तो लाग्थ्यो मलाई। जस्तै 100%, ए 100% नलाग्दो रहेछ त है। अब यहाँ जानु पर्यो, एडिटमा जानु पर्यो, अनि हिट म्याप भन्ने आउँछ। हिट म्यापमा HEAT heat MAPS heat map, Heat म्यापमा जानु पर्यो अनि प्रिभ्यू गर्नु पर्यो। के भयो? Where is error? यो भएन होइन। जस्तै यसमा हामीले के गर्नु पर्यो, make WIDTH white of 100% NHEIGHT height 800 pixels राख्यौँ भने बल्ल आउँछ होला जस्तो लाग्यो। जस्तै यो कोडलाई यो कोड पनि चाहिन्छ होइन हामीलाई, यसलाई हामी कपी गर्नुपर्छ अनि फेरि नयाँ पेज बनाउनु पर्छ है। नयाँ पेज भयो होइन। LARGEST largest COMPA companies in US USA STOCK stock HAT MAPS maps today live यो भनेर सर्च हान्यो अनि यहाँ पेस्ट गर्यो। अनि यहाँ गएर एलिमेन्ट र क्यानभासमा गरिदियो भने यो पब्लिस हुन्छ। अन्त त्यस पछाडि यहाँ अटोमेटिक न्यू पेजमा एड गर्ने सिस्टम थियो होला यहाँ, अनि त्यो एड हुन्छ है। त्यसरी एडिट गर्नुलाई जस्तै अटोमेटिक एड अनि यहाँ गएर हामीले सेभ गर्नु पर्यो। यसलाई हामीले म्याक्स मेगा मेनु भन्ने छ यहाँ, त्यो फिचर राख्छौँ अहिले। नहात्तिनु है। जस्तै हामीलाई चाहिएको कोड आइसक्यो होइन। अब स्टक युएसए हिटम्याप टुडे भन्ने आयो। त्यस पछाडि हामीलाई होम पेजमा चाहियो हो, कन्ट्रोल भी गर्नुहोस् अनि पेस्ट गर्नुहोस्। त्यस पछाडि तपाईँले तल स्क्रोल गर्दै जाँदा अर्को पनि भेटाउनुहुन्छ। अब ए अलि हिटम्याप पनि आयो नि। अब देख्नुभयो हिटम्याप आयो। अब यसमा तपाईँ जुनमा चार्टमा क्लिक गर्नुहुन्छ त्यही कुरा ठ्याक्क वेबसाइटमा रिडाइरेक्ट हुन्छ है। त्यसरी जस्तै जुनमा क्लिक गर्नुभयो त्यसैमा जस्तै अहिले ब्रोडकमको एकदमै मूल्य उछालिरहेछ, त्यो 1.58 ट्रिलियन पुग्यो रहेछ, 9% बढ्यो रहेछ, हाइजेस्ट नै हो, हाइजेस्ट नै छ। त्यसरी हामीले थाहा पाउन सक्छौँ। यसरी अब हामीले बनाउनु पर्ने बाँकी भने यहाँ यो मेगा मेनुदेखि यो बनाउनु बाँकी छ, त्यसलाई हामी बनाइहाल्छौँ है त। ल, जस्तै कि अब यहाँ जस्तै अब हामीलाई मेटा डिस्क्रिप्सन जेनेरेट गर्नलाई पनि एआई टुलको सहायता त चाहियो। अब मेटा डिस्क्रिप्सन जेनेरेट गर्नु त पर्यो। जेनेरेट गर्नलाई हामी यहाँ जान्छौँ अनि यस्तो गर्छौँ। यसरी हामीले गरायौँ होइन। अब अरू कुराहरू अझै गर्दै गर्दै जाऊँ न, नजानेको कुराहरू कमेन्ट गर्नु होला। हस् त, धन्यवाद।